So hey guys, this is me Sandeep KC. So today we are going to solve another problem of Java. होइन, जाभाको अर्को प्रब्लम सल्भ गर्छ हामीले। सो एक्चुअली आजको क्वेसन के छ भन्दाखेरि, सो हामीले गर्दा गर्दै छोडेको थियो। यसमा हो यार, GCD होइन, HCF GCD which is known as greatest common divisor, LCM which is also known as lowest common multiple होइन। सो हामीले चाहिँ यो निकाल्न सिक्छ है आज चाहिँ। म चाहिँ फर्स्टमा यसलाई हटाउँछु अनि त्यस पछाडि प्रब्लम्स, थिङ्क प्रब्लम्सभित्र थियो, कोड सिन्ट्याक्स लजिकभित्र छ हाम्रो। So open with VS Code, यो लजिक त थियो होइन, मैले कौन खोलेँ। सो यो होइन खासमा खोल्ने। ओके, this is यही नै हो है। यसभित्र मलाई के चाहिएको थियो, CMD dot code, sorry code dot, okay. So यहाँ चाहिँ बटन लेआउट यो पनि म हटाइदिन्छु होइन, यो चाहिँ बटन चाहिँ पर्दैन होला, बट यो चाहिँ मेरो खासमा अरू उसको हो यो चाहिँ होइन। एक्चुली म चाहिँ एउटा नयाँ फाइल क्रिएट गर्छु जसलाई म दिन्छु LCM HCCF dot Java भनेर म एउटा फोल्डर फाइल क्रिएट गरेँ होइन। फाइल क्रिएट गरेँ, फाइल क्रिएट गरिसकेपछि control shift plus plus, okay minus, धेरै नै भयो, धेरै नै, ओके this is यति ठिक छ होला। ओके क्लियर। अनि see find, okay sorry, find the LCM and HCF of between two number होइन, between two number, two numbers होइन। सो यो हाम्रो क्वेसन हुन्छ। म चाहिँ एउटा सिम्पल क्रिएट गर्छु एउटा चाहिँ के भन्छ हाम्रो void class. So void class होइन, जस्ट एउटा क्लास मात्रै क्रिएट गर्छु। क्लासको नाम के दिन्छु भन्दाखेरि HCF and else, मतलब यसरी नदिउँ, HCF LCF LCM होइन, यति भएपछि मिल्छ। सो म दुईवटा फङ्सन बनाउँछु, एउटा चाहिँ भोइड फाइन्डर भनेर एउटै फङ्सन बनाउँछु, भोइड फाइन्डर भनेर एउटा फङ्सन बनाइदिन्छु, अनि इन्ट एन एउटा चाहिँ ए इन्ट बी। सो दुईवटा नम्बर आउँछ यसमा होइन। अनि सी दुईवटा नम्बर आइसकेपछि फाइन्डरको एप ठुलो गराइदिन्छु, सो हल्का पढ्न पनि सजिलो होस् पछिको लागि। सो फाइन्डरको एप ठुलो गराइदिन्छु and this is actually good है, यति है ठिक छ। इनपुट पनि यहीँ ल्याइदिउँ न, किन यसमा लिने हो र, डाइरेक्टली यसैमा ल्याइदिउँ। Scanner SC equals to new scanner होइन, इनपुट लिँदैछौँ new scanner. So system dot in, S सानो भयो फेरि, ओके। सो यो भयो, यो पछाडि चाहिँ म यसलाई दिन्छु अनि system dot out print LN होइन, अनि यसमा चाहिँ enter the kind of फर्स्टमा find the LCM, HCF and LCM of your not choice, no, your choice numbers होइन, यो भयो। अनि त्यो भइसकेपछि मैले यसलाई चाहिँ यो एलएन हटाइदिन्छु। अनि then what will I do is again LN चाहिँ राखिदिन्छु, किनकि नेक्स्ट लाइनमा आउँछ। अनि नेक्स्ट लाइनमा म अगेन के प्रिन्ट गर्छु भन्दाखेरि चाहिँ system dot out print LN, एलएनलाई हटाइदिन्छु। यसमा चाहिँ के गराउँछु म, इन्टर the first number होइन, फर्स्ट नम्बर इन्टर गर, अनि सी इन्ट ए लेख्दैन, फर्स्ट नम्बर लेखिदिन्छु, सो that पढ्न सजिलो होस् होइन, पढ्न सजिलो होस् त्यो कारणले फर्स्ट नम्बर लेखेँ। अनि SC dot next int, okay. So सजिलो हुन्छ। सिस्टम डट आउट अनि सी यसलाई नै के हुन्छ, कन्ट्रोल सिफ्ट हुन्छ अल्टसँग। ओके, सो यो गरिसकेपछि सेकेन्ड होइन, सेकेन्ड नम्बर। सो एस ठुलो गराइदिएँ मैले, पढ्न सजिलो हुन्छ। यसको एफ पनि ठुलो गराइदिएँ, पढ्न सजिलो हुन्छ। एन्ड then म के गर्छु भन्दाखेरि int second number, second case, second camel केसमा छ, त्यही भएर फेरि बिग्रियो के, number equals to SC dot next int होइन। सो नेक्स्ट इन्ट भयो, सरी हल्का माथि हो होइन। अनि त्यस पछाडि चाहिँ हामी के गर्छौँ भन्दाखेरि ओके ठिक छ, यति भएपछि चाहिँ हाम्रो I think number चाहिँ आइसक्यो होइन। नम्बर आइसकेपछि फर्स्टमा म के गर्छु भन्दाखेरि के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ नर्मल्ली लुपको तरिकालेबाट अब एचसिएफ लिन पर्छ। एलसिएम त हामी लास्टमा लिन्छ, पहिला एचसिएफ लिन पर्छ। एचसिएफ लिनको लागि हामीलाई नर्मल्ली के चाहिन्छ भन्दाखेरि फर्स्टमा हामीले चाहिँ एउटा यस्तो एचसिएफ बनाइदिन्छौँ होइन। इन्ट एचसिएफ इक्वल्स टु मैले 1 गराइदिएँ, which means के सुरुमा चाहिँ 1 छ, मानौँ एचसिएफ चाहिँ 1 छ। अनि इन्ट नम्बर भनेको यसमा चाहिँ ग्रेटर नम्बर आउन पर्ने हुन्छ है होइन, ग्रेटर नम्बर आउनु पर्ने हुन्छ, किनकि ग्रेटर नम्बरको नम्बरसम्म चाहिँ हामीले के चलाउँछौँ, लुप चलाउँछ। एक्चुअली ग्रेटर नम्बरसम्म हामीले लुप चलाउँछ होइन। सो that is why यहाँ चाहिँ के आउँछ, म्याथ डट मिन, मिनिमम नम्बरसम्म चलाउँदा हुन्छ। रोक्नु है, just for example just we need minimum नम्बरसम्म चलाउँदा हुन्छ होला I think. Minimum number int के छ, फर्स्ट नम्बर छ नि त, इन्ट ए किन लेख्नु पऱ्यो, first number comma second number होइन। सो किनकि मिनिमम नम्बरसम्म आयो भने चाहिँ हाम्रो फ्याक्टर चाहिँ भेटिन्छ। Okay, this is good. अनि सी मिनिमम नम्बर त्यसमा आउँछ। So for int I equals to 0, 0 गराउनु पर्दैन, 1बाट गराउँदा हुन्छ। अनि I is less than equals to के छ, नम्बर, नम्बरमा आउने। अनि C okay, so this one is good. नत्र भने यसलाई if else लगाएर गराए पनि हुन्छ है, if else लगाएर गराए पनि हुन्छ, तर बट यहाँ चाहिँ मैले सजिलो उसले बनाएँ। So I plus plus, so हामीले लुप चलायौँ। लुप चलाइसकेपछि चाहिँ के हुन्छ, ओके if condition लगाइदिन्छौँ, if first number mod I equals to equals to 0 and होइन, अनि C second number equals to equals to 0, second number mod पनि चाहियो नि त, mod 2 equals to equals to 0 छ भने चाहिँ के हुन्छ, प्रिन्ट होइन, HCF equals to I. So यो हामीले बनाउँछौँ। सो यदि आईले पनि डिभाइड जान्छ र सेकेन्ड नम्बरले पनि के भन्छ, ए के अरे आईले के, सरी यहाँ तिमीले रङ लेखेँ। सो आईले पनि फर्स्ट नम्बरलाई डिभाइड जान्छ र सेकेन्ड नम्बरले पनि के अरे आईले पनि सेकेन्ड नम्बरलाई पनि डिभाइड जान्छ, दुइटैलाई डिभाइड जान्छ भन्ने चाहिँ त्यो कन्डिसनमा चाहिँ हाम्रो एक्चुअली के हुन्छ, एचसिएफ चाहिँ आई हुन्छ होइन। त्यही कन्डिसन लगाएको छ हामीले यो होइन। अनि लोयर नम्बरसम्म लगाउँदा हुन्छ जहिले पनि एचसिएफ, जहिले पनि जो हाम्रो हाइएस्ट कमन फ्याक्टर हुन्छ दुईवटा नम्बरको फ्याक्टर, त्यो सानो नम्बरको फ्याक्टर हुन्छ होइन, मतलब सानो नम्बरभन्दा ठुलो कहिले पनि एचसिएफ निक्लिँदैन कि होइन। सो त्यो भएको कारणले हामीले मिनिमम लगाएको हो यहाँतिर, if else लगाएर गराए पनि हुन्छ। अनि अर्को कुरा भनेको के हुन्छ भन्दाखेरि यो गराइसकेपछि चाहिँ हाम्रो एचसिएफ चाहिँ आउँछ। एचसिएफ आइसकेपछि अनि तल हामीले प्रिन्ट गरौँ कि सिस्टम डट आउट, म प्रिन्ट गर्न चाहेँ सिस्टम डट आउट होइन। अनि यसलाई चाहिँ म यसरी प्रिन्ट गर्छु कि system dot out print LN your HCF is होइन के छ, एचसिएफ छ छैन, यो चाहिँ भयो है। सो यो चाहिँ भयो, यसले नेक्स्ट लाइन दिन्छ, अभियसली राम्रो हो यो चाहिँ।
अब जसले गर्दा हामीलाई एचसिएफ फाइन्ड आउट गर्न सजिलो हुन्छ। सो एचसिएफ फाइन्ड आउट गर्दाखेरि म के गराउँछु भन्दाखेरि अब एलसिएम फाइन्ड आउट गर्दाखेरि जस्तै एचसिएफ आइसक्यो भने चाहिँ हामीले के गर्छौँ, दुईवटा नम्बरलाई मल्टिप्लाई गरिदिन्छौँ होइन, फर्स्ट नम्बर र सेकेन्ड नम्बरलाई मल्टिप्लाई गरिदिउँ, डिभाइड बाई एचसिएफ गरिदिउँ भने एलसिएम निस्किन्छ। So int LCM equals to के गर्यौँ, फर्स्ट नम्बर इन्टु, सजिलो छ, सेकेन्ड नम्बर गरिदिउँ, अनि यसलाई चाहिँ हामीले होलले के गरिदिउँ, एक्चुअली के भन्छ यो ब्रेसेसले बाँधिदिउँ र यसलाई चाहिँ के गराइदिउँ, डिभाइड बाई एचसिएफ गऱ्यो भने चाहिँ हाम्रो के आउँछ, एलसिएम आउँछ। सो this is it, यही नै हो हाम्रो एलसिएम, यसरी नै निक्लिन्छ। So system dot out println होइन, system dot out println, okay sorry, your LCM number is के हो त, plus something like, okay sorry यस्तै लेखौँ न, यसलाई भन्दा पनि यसलाई किन देखाउने हो र, यहाँ देखाउन पर्दैन। फार बेटर के हुन्छ जहिले पनि यो कोड छ नि यो यसमा के गरौँ भन्दाखेरि यसैलाई राम्रो भनौँ न, your HCF number, HCF number, HCF and LCM, okay LCM of plus के छ फर्स्ट नम्बर, अनि सी प्लस अर्को space first number and plus हामीले के चाहियो second number, okay second number, अनि सी is plus HCF भनेको के हो। सो फर्स्टमा एचसिएफ छ त हामीले के लेख्यौँ एचसिएफ, ओके। सो म अगेन प्लस लेखेँ, अगेन लेखेँ एन्ड लेखेँ यसमा एलसिएम प्लस रेस्पेक्टिभली लेखेँ है त मैले लास्टमा, सो that पढ्दाखेरि सजिलो होस्। This is actually यति नै हो होइन, I think code यति नै हो। फर्स्टमा म चाहिँ ल मेन मेथड क्रिएट गर्छु। सो पब्लिक क्लास के छ हाम्रो एलसिएम, एलसिएमको LCM HCF dot Java, sorry कस्तो public class, public static void main ARGS, and then हामीले के भोइड एल के छ एल एचसिएफ एचसिएफ एलसिएम होइन, अनि यसको नाम चाहिँ म के राखिदिन्छु भन्दाखेरि फाइन्डर राखिदिन्छु equals to new CF LCM, okay so this is it, and then finder dot के भन्छ हाम्रो त्यो फाइन्डर। सो यसलाई कल गऱ्यो भने त एक्चुली चल्न पर्ने हो, फाइन्डरको एफ ठुलो। सो this is it, यही हो हाम्रो कोडिङ चाहिँ। म पहिला चलाएर हेर्छु। ओके सो के छ त हाम्रो फर्स्टमा Java LCM HCF dot Java, okay this is it. Okay हाम्रो कोड चाहिँ चलेको छ होइन। So find the HCF and LCM of your choice number होइन, यो choice number of whatever it is. So A भनेको म दिन्छु ओके 4 दिएँ, ओके बी भनेको म दिन्छु 12, 12 दिउँ होइन। So I would give 12 and okay, so is this correct? ल चेक गरौँ है त। 4 एन्ड 12 को एलसिएम र एचसिएफ कति हुन्छ? यसलाई हटाइदिउँ। What is the LCM and HCF of 4 and 12? So highest common के भन्छ, LCM is 4 and 12 is 12 and HCF is 4 भन्छ। ओके, ठिकै रहेछ। सो हाम्रो यो कोड मिल्छ कि मिल्दैन यो हेरौँ न त। डाइरेक्टली एउटा उसमा कपी पेस्ट गर्ने, के भन्छ डिपसिक है, डिपसिक भन्दा पनि हाम्रो के छ यही राम्रो बेटर छ होला होइन। So that would be far better and I think readable solution as is by Euclid like we wanted, but solution मिलेछ कि मिले होइन, that is the is this solution good? That's matter. Solution is good or not? Yes, it's good. Correct logic, very readable, new no Euclid algorithm भन्ने एउटा एल्गोरिदम छ जसबाट चाहिँ हामीले एचसिएफ सर्टमा होइन त्यसको टाइम कम्प्लेक्सिटी सेभ गरेर चाहिँ हामीले बनाउन सक्छौँ, त्यो एउटा छ। अनि see where you can be improved is this part is not bad, just optimal होइन। के भन्छ, I is less than equals to number, so time complexity equals to small number totally fine, for large number like millions slow, so that's why in competitive programming. Okay, भन्न खोजेको यो चिजलाई चाहिँ हटाउनको लागि हामीले चाहिँ युक्लिड ऊ चाहिँ युज गर्छौँ, अदरवाइज this is good है। हाम्रो नर्मल्ली जुन हामीले नेपालमा पढेको छौँ होइन, नेपालमा एलसिएफ एलसिएम ऊ गर्न पढेको हुन्छ, निकाल्न पढेको हुन्छ, this is the one of the best way होइन, मतलब लाइक नेपाली अनुसारले हेऱ्यो भने चाहिँ। अदरवाइज टाइम कम्प्लेक्सिटीको कुरा गऱ्यो भने चाहिँ युक्लिड एल्गोरिदम भनेर हेर्न सक्नुहुन्छ होइन। So how give me the Euclid algorithms algo HCF code होइन, अनि त्यो भनिसकेपछि दिन्छ यसले चाहिँ, I think दिन पर्ने हो। सो एब्सोल्युटली दिएको छ होइन, कति छोटो छ, this is it, like यति चलायो भने वाइल लुप चलाएको छ। सो ठुलोलाई एक्चुअली के भन्छ, b does not equals to 0 र एलाई बीले उ गरिरहेछ होइन, त्यही हो एक्चुअली एउटालाई अर्कोले के भन्छ मोडले उ गरिरहेछ, अनि त्यस पछाडि चाहिँ इन्टमा राखिरहेछ भनेपछि रिमाइन्डर राखिरहेछ, यहाँ रिमाइन्डर राखिसकेपछि we can से कि एमा चाहिँ बी राखिरहेछ, फेरि बी रिमाइन्डरलाई चाहिँ बीमा राखेको छ। हल्का कन्फ्युजन होला, कन्फ्युजनवाला होला, but if you watch it closely then it will be for sure easy नै हुन्छ यो पनि। But this is the one होइन, जो हामीले नेपाली तरिकाले पढेको हुन्छ त्यो तरिकाले गर्दाखेरि चाहिँ this is the code जहाँ एक्चुअली एलसिएम र एचसिएफ हामीले निकाल्न यसरी चाहिँ हामीले एक्चुअली निकालेको हुन्छ। हाम्रो रियल वर्ल्डमा नै हामीले म्याथ पढ्दाखेरि यसरी नै निकालेको, जस्तै कुनै पनि दुईवटा नम्बर छ भने दुईवटा नम्बरको हामीले फ्याक्टर निकाल्यौँ, फ्याक्टर निकालिसकेपछि चाहिँ त्यसलाई कम्पेयर गरेर चाहिँ हामीले के गर्यौँ, एलसिएम निकालेको, एचसिएफ निकालेको, अनि एचसिएफ अनि एलसिएम निकाल्दाखेरि हामीले दुईवटा नम्बरलाई मल्टिप्लाई गरिदियौँ अनि निकालेको एचसिएफले डिभाइड गरिदियौँ अनि हामीले एलसिएम निकालेको थियो। So this is the actually the way होइन, जो हामीले रियल वर्ल्डमा काम गरेको थियो। बट युक्लिड एल्गोरिदम पनि छ भन्ने थाहा पाउनु होला, so that you could watch it any time होइन, जतिखेर चाहिँ मन लाग्यो त्यतिखेर हेर्नु सक्नुहुन्छ। So this is it for today. So कति मिनटको भएको छ, I think 19 मिनटको भएको छ। This is it for today and thank you for watching this video and have a good luck.